भनेपछि ताराजी कसैको प्रेममा हुनुहुन्छ?
हुन पनि सक्नुहुन्छ। बेसरी खुसी लाग्दो रहेछ नि भनेपछि हजुर कसैको प्रेममा हुनुहुन्छ। यहाँ सहरमा त दिसा पिसाब गरेको पैसा लाग्छ। यो तिजमा नि आइनामा यति मन रुँदैन, अभागीलाई सोचे जस्तो कहिल्यै हुँदैन। गाउँ भनेको त गाउँ हो, हजुरलाई पनि थाहा छ होइन? गाउँ भनेको त हरेक चिज, हरेक दुःख सुख, हरेक क्षण पानी माग्दाखेरि मिल्ने, साग माग्दा मिल्ने, आटो माग्दा मिल्ने, मोही माग्दा मिल्ने ठाउँ हो। त्यो पारी वनमा सीता केलाई छैन र चरीले पेरा हो निबरीलाई।
ताराजी यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा
धन्यवाद, नमस्कार, धेरै धेरै धन्यवाद।
र धेरै धेरै बधाई पनि छ। हाम्रो लोकदोहोरी अवार्ड पनि हुँदैछ, त्यसको टप 5 मा चाहिँ हजुरको गीत पनि परेको छ।
मेरो गीत भन्दा पनि म प्रत्यक्ष
दोहोरी
दोहोरीबाट टप 5मा परेको छु।
कतिको खुसी लाग्दो रहेछ यही क्षेत्रको लागि भनेर तपाईँहरू होइन दिन रात खटिराख्नुहुन्छ, लाइभ दोहोरी मार्फत चाहिँ दर्शकहरूलाई मनोरञ्जन प्रदान गरिराख्नु भएको छ। आज त्यही लाइभ दोहोरीले नै तपाईँहरूलाई चाहिँ अवार्ड प्रदान गर्दैछ।
बेसरी खुसी लाग्दो रहेछ नि, किन भन्दा अब आफूले जुन क्षेत्रकोमा अगाडि पाइला सारिरहेको चालिरहेको छ, त्यहीले आफ्नो भोको पेट भरिएको छ भने त्यही क्षेत्रले आफूलाई केही माथि जानको लागि केही प्रेरणा हौसला थपिदिनु भनेको एकदमै धेरै खुसी लाग्यो।
ओके, हाम्रो तिज पनि नजिकै छ, तपाईँ पनि हिन्दू हुनुहुन्छ, म पनि हिन्दू हो होइन।
हजुर
हामी हिन्दूहरूको महिलाहरूको अझ विशेष चाड हरितालिका तिज चाहिँ एकदमै नजिकै छ।
हजुर हजुर।
कसरी सम्झिनुहुन्छ ताराजीले चाहिँ तिजलाई गाउँमा हुँदाखेरिको त्यो रमाइलो क्षणहरू?
गाउँ भनेको त गाउँ हो, हजुरलाई पनि थाहा छ होइन? गाउँ भनेको त हरेक चिज, हरेक दुःख सुख, हरेक क्षण पानी माग्दाखेरि मिल्ने, साग माग्दा मिल्ने, आटो माग्दा मिल्ने, मोही माग्दा मिल्ने ठाउँ हो। यहाँ सहरमा त दिसा पिसाब गरेको पैसा लाग्छ, तपाईँलाई थाहा नै छ। गाउँको माहौल र सहरको माहौलमा त फरक परि नै हाल्छ होइन? जबकि हामी गाउँ छोडेर बजारमा झरिएपछि एउटा पिसाब फेर्नु टोयलेटमा छिर्यो भने बाहिर निस्किँदाखेरि ए 5 रुपियाँ पैसा दिन छुट्यो, 10 रुपियाँ पैसा लिन छुट्यो भन्नुहुन्छ भने हामी गाउँमा हुँदाखेरि अब जसको घरभित्र गएर जसलाई म टोयलेट जान्छु भन्यो, त्यस्तो त्यस्तो कुराहरूमा धेरै। तर गाउँघरको त्यो रमाइलो त्यो पलहरू त अब विशेष गरी त अझ मैले पहिला धेरै ती गीत प्रतियोगितामा पनि भाग लिएर धेरै ठाउँमा जित्थेँ स्कुल पढ्दा, गाउँमा हुँदा। त्यो दिनहरू सम्झिँदा एकदमै सम्झिरहेको छु।
ओके, कसरी सम्झिनुहुन्छ त्यो गाउँघरमा होइन सानो सानो बेलामा व्रत बसेको अनि व्रत बसेको भनेर भात खाएर अरूको अगाडि देखावटी गरेको, त्यस्तो चाहिँ भयो कि भएन ताराजीको लाइफमा?
मैले त्यस्तो गरिनँ। म व्रत मम्मीहरू बस्नुहुन्थ्यो, मम्मीहरू बस्दाखेरि बस्थेँ। मैले प्रायः अहिलेसम्म खान्छु, त्यस्तो अरू अरू बेला व्रत बस्छु। अब तिजमै व्रत त बसेको छैन। किन भन्दा
यसपालि चाहिँ के छ त, शिवजी प्राप्त होस् भनेर व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
यसपालि चाहिँ बसौँ बसौँ लाग्छ
ए भनेपछि कोही शिवजी हुनुहुन्छ यो वर्ष?
होइन। त्यो शिवजी भएर त होइन, नभएर पनि बसौँ बसौँ लागेको छ। हुन पनि सक्नुभयो,
कोही हुनुहुन्छ क्या हो ताराजीको लाइफमा?
त्यस्तो हुन पनि सक्नुहुन्छ।
ए भनेपछि कोही हुनुहुन्छ।
त्यस्तो खुलाउनु चाहिँ हुँदैन कि सबै कुराहरू।
भनेपछि ताराजी कसैको प्रेममा हुनुहुन्छ।
भनेपछि हजुर कसैको प्रेममा हुनुहुन्छ, तपाईँ त स्योर हो।
ओके, के छ अब जस्तो तिज पनि नजिकै छ होइन, अब तिजलाई त तपाईँले सम्झिसक्नु भएको छ।
हजुर
गाउँ र सहरको पनि अन्तर हुन्छ नि होइन तिज मनाउने सिस्टमहरू?
एकदमै हुन्छ नि, एकदमै। यहाँ अब हरेक चिज गर गहना साडी सबै कुरा नयाँ रे। गाउँमा त उयो पुरानै पुरानै चिजहरूमा पनि रमाइलो गरिन्छ, मनाइन्छ होइन त। एकदम धेरै फरक पाएको छु।
ओके, हामी एउटा गीत सुन्छौँ नि त त्यसो भए।
किन ल अब गीत गाउने मान्छे गाउन भन्न नमिल्ने होला होइन त।
नमिल्ने।
हे यो तिजमा नि आइनामा यति मन रुँदैन, यो तिजमा नि आइनामा यति मन रुँदैन, अभागीलाई सोचे जस्तो कहिल्यै हुँदैन।
अभागीलाई सोचे जस्तो कहिल्यै हुँदैन। धन्यवाद।
आहा, कस्तो राम्रो। यो वर्ष कसैको लागि व्रत बस्दै हुनुहुन्छ होइन?
हजुर,
अब तिज पनि नजिकै छ, सम्भवतः ताराजीको यो वर्ष पनि कुनै पनि गीत आएन तिजको लागि चाहिँ भनेर।
वास्तवमा तिजमा मैले तिजको गीत रेकर्ड पनि गरेँ, भोकल पनि गरेँ 5-7 वटामा है। अनि समयले के गरिदियो भने ठ्याक्क त्यो भिडियो गर्ने बेलामा मानसिंह खड्का दाई र रबिन दाईसँग सहकार्य गरेको है। सहकार्य गरेर कै गर्ने भनेर तयारी गरेको, कै गरिसकेको। अनि दाईहरू विदेश जानुभयो, विदेश गइसकेपछि जाँगर लागेन, त्यति सोचे जस्तो नि भएन। अब आफूले यसरी गर्ने भनेर तयारी गरिसकेपछि अब लाइब्रेरीहरू त एकदमै धेरै, त्यसको लाइब्रेरीहरू त गाएँ नै, तर पनि अफिसियल्ली गीतहरू फेरि दाईहरू अब सस्तो सुलभ तरिकाले हुने दाईहरूसित काम, त्यस कारणले गर्दा दाईहरू विदेश गइसकेपछि मैले गरेन, किनकि अब महँगो लाग्ने भएको कारणले अर्को आगामी साल फालौँला तिजमा।
कति कराएको यो दुइटा यार।
अब दसैँ तिहार पछाडि लगातै धेरै गीतहरू आउँदैछन्, त्यसमा पनि फेरि लगानी पुर्याउनै पर्यो, त्यही भएर।
ए भनेपछि दसैँमा चाहिँ निस्किँदैछ यो वर्ष, तिजमा चाहिँ कुनै पनि गीतहरू आएनन्।
हजुर, दसैँमा पनि लाइब्रेरीहरू दसैँ तिहार विशेष हुने छ, तर दसैँ तिहार विशेष गीत निस्किँदैन। दसैँ तिहार पछाडि चाहिँ लगभग 10-15वटा गीत चाहिँ रेडी अवस्थामा छन्, आउँछन्।
ओके, र तिजकै प्रसङ्गमा रहेर कुराकानी गर्न चाहेँ होइन, ताराजीले चाहिँ कसरी मनाउँदै हुनुहुन्छ त यो वर्ष काठमाडौँमै बसेर तिज?
हजुर, सम्भव म जहाँसम्म लाग्छ इन्डियामा हुन्छ होला तिजको दिन। इन्डियाबाट कार्यक्रम आएको छ, भए पनि दर खाने दिनसम्म नेपालमै हुन्छु कि जस्तो लागिरहेछ। हेरौँ कस्तो हुन्छ, अब सायद तिजको दिन इन्डियामा हुन्छ होला।
के भनेपछि तिज चाहिँ इन्डियामै हुने भयो,
हजुर, कार्यक्रममा।
कार्यक्रममै हुने भयो होइन?
हजुर,
ओके, जस्तो यो वर्ष कतिवटा जति देशमा घुम्नुभयो तपाईँ?
देशमा त घुमेन, नेपालको कतिवटा जिल्लामा भन्नु न।
धेरै बिजी हुनुभयो होइन यसपालि ताराजी चाहिँ एकदमै धेरै।
बिजी त हजुर,
भनेपछि पैसा पनि टन्नै कमाइयो।
पैसा त के कमाउनु, जति कमाए पनि पुग्दैन।
तर तपाईँले जुन सपना बोकेर यो लोकदोरी क्षेत्रमा छिर्नु भएको थियो त्यो सपना त बिस्तारै बिस्तारै गर्दै पुरा त भइरहेको छ नि।
हजुर, त्यो त भइरहेको छ, पुरा भइरहेको छ।
भाग्यमानी पनि त हो नि एक हिसाबले होइन? एउटा दोहोरी च्याम्पियनमा गइसकेपछि को हो त तारा भनेर धेरैले चिन्नुभयो। त्यसपछि प्रत्यक्ष दोहोरीमा चाहिँ ताराले जस्तो गीत गाउन सक्ने अब्बल गायिका कोही पनि हुनुहुन्न अथवा दोस्रो जेरी भनेर पनि तपाईँको नामाकरण पनि भयो, त्यो एकदमै राम्रो कुरा पनि भयो। पछिल्लो समय देश विदेशबाट पनि धेरै प्रोग्रामहरू पनि आए, त्यो पनि त राम्रो पक्ष हो नि त।
हो, आएँ कति ठाउँहरूमा, धेरै ठाउँहरूमा, खासमा विशेष गरी आफूले लाइब्रेरी धेरै गाए नि आफूले रेकर्ड गीतहरू छैन होइन। अब कार्यक्रममा गएर गाइदिने भने नि फलानाले गएर फलानाको ट्र्याकमा गाएर उफारी चाहिँ भन्नुहुन्छ। त्यस कारणले पनि मैले भने नि त दसैँ पछाडि अब धेरै गीतहरू गर्छु, आगामी सालतिर अब एल्बमहरू भयो भने चाहिँ जान्छु जस्तो कि भन्न त बोलाउनुहुन्छ, कुरा गर्नुहुन्छ, कतिपय ठाउँहरूमा त कुरा गरेर पनि गरे झैँ गर्नुहुन्छ होइन। तर पनि कतिपय ठाउँहरूमा चाहिँ एकदमै राम्रो मान्छेहरूले राम्रो कुरा गर्नुहुन्छ, बोलाउनुहुन्छ। त्यो ठाउँहरूमा चाहिँ विशेष गरी मेरो आफ्नो अफिसियली गीतहरू धेरै नभएको कारणले म आफै नगाएको पनि छ कतिपय ठाउँहरूमा। उहाँहरूसँग म माफ माग्न पनि चाहन्छु। विशेष गरी आगामी दिनहरूमा आएर रमाइलो गर्नेछु। धेरै ठाउँमा मैले क्यान्सल गरेको छु कार्यक्रम, दुःख नमानिदिनु होला, किनकि आफ्नो पनि धेरै समस्याहरू हुन्छ।
ए भनेपछि अरूको गीत गाएर गाउँदाखेरि चाहिँ अलिकति समस्यामा पर्नुहुन्छ।
समस्यामा भने भन्नुहुन्छ होइन, तर पनि मलाई विशाल रायमाझी दाई, जति पनि मैले गीत गाउँछु विशाल रायमाझी दाई, सूर्य खड्का दाई मलाई सहयोग गर्नुहुन्छ। उहाँले ट्र्याक, म्युजिक ट्र्याक दिनुहुन्छ र घर गाउँछु। मैले अरूको त गाउँदैन। विशाल दाईले पनि मलाई, विशाल रायमाझी दाईले पनि मलाई साङ्गीतिक यात्रामा डोराई डोराई पहिला पनि मैले के अरे काम नपाएर बाटा बाटामा हिँड्दाखेरि दोरीबाट निकाल्दा पनि लगेर उहाँको दोरीमा लगेर मलाई काम दिनुभएको थियो। भनेपछि दाइले मलाई केही पनि भन्नुहुन्न, त्यसले दाइको गीत गाउँछु। अनि सूर्य दादाले पनि मलाई केही भन्नुहुन्न, मागेको खण्डमा म्युजिक ट्र्याकहरू पठाइदिनुहुन्छ, उहाँहरूको गीत गाउँछु। उहाँहरूको गीत पनि विदेशमै गएर त गाउँदा भएन नि त, विदेशमा गएर गाउँदा पनि यो गीतको गायिका गायक को हुन् भन्ने कुराहरू त निस्किन्छ नि त। त्यस कारणले गर्दाखेरि आफ्नै केही एल्बमहरू बजारमा ल्याइसकेपछि जान्छु।
तयारी चाहिँ कतिको छ अब?
अब लगभग लगभग मैले भने नि दसैँ तिहार पछाडि चाहिँ न्यु इयरमा चाहिँ राम्रै छ तयारी।
म हल्लिकारे निम्ता।
ओके, र कुराकानीको अन्तिममा रहेका छौँ। तिज विशेष कुराकानीमा पनि छौँ होइन। यो वर्ष चाहिँ एकदमै राम्रो पनि भयो ताराजीको लागि सब अरू वर्षहरूभन्दा, किनभने धेरै ठाउँहरूमा चाहिँ घुम्न पाउनुभयो, कोरोनाको कहर पनि सकियो, विदेश पनि जाँदै हुनुहुन्छ, इन्डियामा जाँदै हुनुहुन्छ, किनभने इन्डिया पनि त विदेशै त हो नि, नेपाली भूमि छाडिसकेपछि त त्यो पनि विदेशै हो।
हजुर हजुर हजुर।
धेरैवटा प्रोग्रामहरूमा जाँदै गर्दाखेरि एकदमै राम्रो पनि भइरहेको छ। अझै राम्रो अवसर चाहिँ मिलोस् त्यही कामना गर्न चाहन्छौँ। अन्तिममा एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ नि।
त्यो पारी वनमा सीता केलाई छैन र, त्यो पारी वनमा सीता केलाई छैन र, चरीले पेरा हो नि बरीलाई, चरीले पेरा हो नि बरीलाई, चरीले पेरा हो नि बरीलाई। हे पराईको घरमा जाने मन थिएन, पराईको घरमा जाने मन थिएन, विनिताले जा भनेर हो नि बरीलाई, विनिताले जा भनेर हो नि बरीलाई, विनिताले दिएर हो नि बरीलाई। धन्यवाद।
कस्तो राम्रो। अन्तिममा के भन्नुहुन्छ आमाहरूलाई, दिदीबहिनीहरूलाई, जतिले पनि तिज मनाउनुहुन्छ हिन्दू नारीहरूलाई के भन्नुहुन्छ?
विशेष गरी जुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई तिजको धेरै धेरै शुभकामना छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, दुःख सुख गरेर तिज पर्व मनाउनु होला। दुःख सुख यस्तै हो। एकदमै धेरै धेरै शुभकामना छ तिजको। एकदमै तिज राम्रोसँग मनाउनु होला, नाच्नु होला, गाउनु होला, रमाइलो गर्नु होला। फेरि अब तिज मनाउनको लागि एक वर्ष कुर्नुपर्छ। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकदमै रमाएर मनाउनु होला, खुसी हुनु होला भन्न चाहन्छु।
हस् त, धन्यवाद यहाँलाई।
धन्यवाद।